यहाँहरू सबैमा एकै मुस्त नमस्ते। आज फेरि तपाईहरुको माझ निकै नै मिठो गजल लिएर उपस्थित भइसकेको छु, जसमा गजल केर्नु भएको छ गणेश सुनारज्यूले। उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू दिँदै अब भने गजलतर्फ लाग्न चाहन्छु, जसमा गजल रहेको छ बाबा सोचेजस्तो छैन यहाँ मेरो नोकरी पनि, बाबा सोचेजस्तो छैन यहाँ मेरो नोकरी पनि, गुजारा चलाउनु है घरमा जसरी पनि। घरमा नुन पानी खाने बाटो समेत छैन होला, घरमा नुन पानी खाने बाटो समेत छैन होला, साउकोमा राखेको छ आमाको टिलरी पनि। हिजो मेरो मन मुटुमा बसेको मान्छे ऊ, हिजो मेरो मन मुटुमा बसेको मान्छे ऊ, किन आउँदैन आजकल आँखा वरिपरि पनि। सायद मेरो मन रोएको देखेर होला, सायद मेरो मन रोएको देखेर होला, विरक्त मानेर रुँदैछ नेउली चरी पनि। जिन्दगीलाई गुलाब बनाउने रहर थियो, जिन्दगीलाई गुलाब बनाउने रहर थियो, आखिर हुन सकिएन आँगनको बामरी पनि। सकि नसकी जिम्मेवारी चलाएको छु, सकि नसकी जिम्मेवारी चलाएको छु, जसो तसो घर परिवार मैले पालेको छु। भाग्यमा नभएको चिज पाइँदैन सोचेर, भाग्यमा नभएको चिज पाइँदैन सोचेर मैले आफूलाई यसरी सम्हालेको छु। यो भिडभाडमा मेरो मन हराएपछि, यो भिडभाडमा मेरो मन हराएपछि आजभोलि एक्लै बस्ने बानी बसालेको छु। मलाई दुःख देखाउनु पर्दैन महोदय, मलाई दुःख देखाउनु पर्दैन महोदय, मैले दुःखलाई नजिकबाट निहालेको छु। यो हारको मैदानमा धेरै समयपछि आज यो हारको मैदानमा धेरै समयपछि आज आफूलाई खुसी राख्ने काम थालेको छु। सुनाऊ भने नपत्याउनेहरूले मजाक बनाउँछन्, सुनाऊ भने नपत्याउनेहरूले मजाक बनाउँछन्, हो गरिबले एक एक दाना गरेर एक छाक बनाउँछन्। के जतन गर्न सिकाउनुहुन्छ हजुर गरिबलाई, के जतन गर्न सिकाउनुहुन्छ हजुर गरिबलाई, च्यातिएको बोरा त झारी ओढ्ने पोसक बनाउँछन्। देशको जस्तो हालत हुँदा त मुख देखाउन पनि नपर्ने हो, देशको यस्तो हालत बनाउँदा त मुख देखाउन नपर्ने हो, र पनि कति ठुलो काम गरे जस्तो नाक बनाउँछन्। कसरी सम्हालेको छ के थाहा चोट दिने मान्छेलाई, कसरी सम्हालेको छ के थाहा चोट दिने मान्छेलाई, माया गर्ने मान्छेले आफ्नै छातीलाई हुलाक बनाएको छ। महोदय हुने खानेले हो चामललाई खिर बनाउने, महोदय हुने खानेले हो चामललाई खिर बनाउने, नहुनेले मकैको पिठोलाई दैनिक खाने खुराक बनाउँछन्। आज भने तपाईहरुको माझ निकै नै मिठो गजल लिएर उपस्थित भएको थिएँ र जसमा गजल केर्नु भएको थियो गणेश सुनारज्यूले, उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै निकै नै मिठो गजल वाचन गर्ने मौका पाएको छु। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोरजथा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै भिडियो हेर्नको लागि।